हामी चाहिँ नचराउने है, यहीँ घरमै राखिराख्नेहरूले त्यही हो। अहिले दुईचोटि अनि पछि चैतमा एकचोटि, तिनचोटि चाहिँ काट्छौँ हामीले।
ए उभेली उधेली सिजन हुने रहेछ यसको नि।
हजुर, वर्षमा तिनचोटि मात्रै काट्छौँ हामीले।
अँ
चराउन जानेहरूले त अब तपाईँको चाहिँ असोज कार्तिक यिनी लगभग 6 महिना जस्तो काट्नुहुन्छ उहाँहरूले। मह निकालिसकेको छ, मह निकालिसकेको चाकालाई फेरि चाहिँ यो मौरीको चाहिँ फेरि उसमा राखिदिनुपर्छ होइन।
अँ
फेरि त्यसले उठाएर पछि त्यस्तै चाहिँ मह भर्छ।
र
माथि हाम्रो गाउँघरतिर के हुन्छ, स्वाट्टै काटेर फालिदिने चलन हुन्छ होइन, होइन र?
अँ अँ पुरै फालिने हुन्छ क्या।
यो उसको चाहिँ तपाईँको सेरेना मौरीको गाउँघरमा पाल्ने हाम्रो मौरीले सेरेना भन्छ होइन, यसलाई मेलीफेरा भन्छ।
अँ
यो कोही कोहीले यसलाई विकासी मौरी पनि भन्छन् होइन गाउँघरतिर।
अँ
9वटाको ठ्याक्कै फेरेम चाहिँ भयो भनेपछि योले चाका चाहिँ मोटो मोटो हाल्छ कि रस होइन।
अँ
नत्र यो घारमा चाहिँ खास 10वटा अटाउँछ यस्ता फेरेमहरू होइन।
हजुर,
तर चाहिँ हामीले राख्दैनौँ होला, ठ्याक्कै तपाईँको 9वटा मात्रै राख्छौँ आजकलको सिजनमा।
त्यो अलिकति पातलो हुन्छ होला।
हजुर हजुर, यो जसरी यो जति पातलो भयो त्यसरी यसले चाहिँ मह चाहिँ के अरे यसको चाहिँ महको चाहिँ बाक्लो हुन्छ।
अँ अँ नमस्ते आदरणीय दर्शक महानुभावहरू, म आज हाम्रो अमर सिंह फाजुको घरमा आएको छु। म आएका छौँ हामी धेरैजना साथीहरू। उहाँले मौरी काट्दै हुनुहुन्छ। यो मौरी भनेपछि सबभन्दा मेहनती प्राणी भनेर हामी चिन्छौँ। यो मेहनती प्राणीलाई कसरी निकाल्दो रहेछन्, के गर्दा रहेछन्, यसको बारेमा पनि अलिकति जानकारी लिन कोसिस गरिरहेको छु। टोक्न त टोक्दैन फाजु,
यसले खासै टोक्दैन यो, किनभनेपछि
होइन? यहाँ टोक्न सक्छ नि, खुट्टामा टोक्न सक्छ। ल्याउनुहोस्।
खुट्टामा त टोक्न सक्छ, नत्र यो खासै टोक्ने चिज होइन। यो एकदम राम्रो चाहिँ मौरी भनेको यस्तो चाहिँ चिज हो यो, असाध्यै मेहनती होइन, असाध्यै मिलनसार पनि हो यो है।
अँ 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 यसलाई च्याप्यो भने मात्रै टोक्छ होला कि नि?
यसले च्याप्यो भने मात्रै टोक्छ, यसले आपत पऱ्यो मात्रै टोक्छ। ल यसमा अलिअलि छ, तपाईँ झारिदिनुहोस्, एउटा दुइटा छ यसमा, एउटा दुइटा, एउटा पनि नरहन दिनुहोस् है, त्यसलाई झारिदिनुहोस् तपाईँले।
ए हुन्छ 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 हुन्छ। तल गयो भने त फेरि पिसिन्छ नि होइन?
तल गएर पिसिन्छ, मर्छ होइन। एउटा मौरी मऱ्यो भने नि धेरै चाहिँ हुन्छ कि।
ल्याउनुहोस् फु। त्यस्तो गराउँदै दिँदै गर्नुहोस्।
यस्तो गरेर मात्रै मैले दिन्छु, तपाईँ चाहिँ यहाँ भएका सबै झार्नुहोस्।
अँ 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 हुन्छ।
त्यहाँ पानीमा हल्का कुचो चोपेर यसो यस्तो फन्नाएर गर्नुहोस् है।
ए यो यहाँ छ कि यस्तो?
त्यस्तोमा केही हुन्न।
यो केही हुन्न,
केही हुन्न, यसलाई यस्तो हुन्छ।
मर्ला नि त यिनीहरू त।
त्यो मर्दैन, त्यो भित्र ननिक्लिएको हो।
ए अझै नजन्मेको नि।
बाहिर त्यो
सुरुमै जान्ने कुरो पनि हुन्न कि होइन, सुरुमा त
अँ अँ ए अँ
बाहिर निक्लिसक्यो।
धेरै गर्नुभयो त्यही पनि। यो पनि एकदम चाहिँ निकै चाहिँ हो क्या काम, यो आँटिलै काम हो यो पनि। हेर्नुहोस्, यो लडे जस्तै हो यो पनि।
लडाइँ लडे जस्ता होइन?
यहाँ धेरै मौरी मरेकी छन्,
त्यहाँ पस्ने रहेछन् नि।
त्यहाँ बसेछन् कि।
हजुरको परिचय दिनु होला फाजु, अलिकति हामी त चिनेका छौँ, बुझेका छौँ, अरू कृषकहरूको लागि पनि सजिलो होस् भनेर।
हजुर हजुर नमस्ते, मेरो नाम चाहिँ चलमान बुढा मगर अथवा सिएम मगर र अमर सिंह, मेरो नाम अमर सिंह भनेर पनि चिन्छन्।
भएन।
मलाई धेरै साथीहरूले अमर सिंह भनेर पनि चिन्नुहुन्छ।
यता यता साइड।
र मलाई चिन्ने नचिन्ने सम्पूर्ण साथीहरूलाई र चाहिँ आदरणीय दर्शकहरूलाई मेरो नमस्ते छ। र मैले यो मौरी अहिले चाहिँ काट्दैछु, झार्दैछु। यसमा चाहिँ हाम्रो पत्रकार साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि मेरो चाहिँ अब चाहिँ नमस्ते भन्न चाहन्छु। र
अब यसको बारेमा जानकारी लिन त हो फाजु,
हजुर हजुर, अब यो
कति घार राख्नु भएको छ यो?
मेरो अहिले चाहिँ 17 घार मात्रै छ।
17 घार।
हजुर, मैले पोहोर चाहिँ गत साल मैले 22 घार बेचेको हो, त्यही भएर चाहिँ हजुर यो 22 घार बेचेको हो।
अँ घारै बेच्नुभयो नि? हजुर
त्यही भएर यो धेरै मसँग चाहिँ त्यो सानो सानो व्यवसाय धेरै भएको नै भ्याउन नसकिने भयो क्या, भैँसी पनि, बङ्गुर पनि, अनि मौरी पनि, दुईजनाको परिवार मात्रै।
हजुर
त्यही भएर यो गाह्रो भएको हुनाले ठेक्न नसकेर मैले बेचेको हो। र अहिले चाहिँ 17 घार मात्रै छन् मसँग।
हजुर हजुर।
यसमा चाहिँ
अनि यो निकाल्ने हुन्छ नि, यो समय समयमा निकाल्ने हुन्छ होला, कहिले कहिले निकाल्नुहुन्छ?
यो तपाईँको मौरी चराउन जानेहरूले चाहिँ अब तपाईँको असोजदेखि प्रत्येक महिना निकाल्छन्। प्रत्येक महिना तपाईँको चैतसम्म प्रत्येक महिना निकाल्छन् चराउन जानेहरूले।
प्रत्येक महिना? अँ अँ
जो चराउन जानुहुन्छ उहाँ कृषकहरूले चाहिँ प्रत्येक महिना निकाल्नुहुन्छ।
हजुर।
हामी चाहिँ नचराउने है, यहीँ घरमै राखिराख्नेहरूले त्यही हो, अहिले दुईचोटि अनि पछि चैतमा एकचोटि, तिनचोटि चाहिँ काट्छौँ हामीले।
ए उभेली उडेली सिजन हुने रहेछ यसको नि।
हजुर, वर्षमा तिनचोटि मात्रै काट्छौँ हामीले।
अँ।
चराउन जानेहरूले त अब तपाईँको चाहिँ असोज कार्तिक यिनी लगभग 6 महिना जस्तो काट्नुहुन्छ उहाँहरूले भन्ने कुरो छ।
ए अनि तपाईँ चराउन नगएपछि यहाँ के खाने यो तोरी लगाइदिनु भएको छ नि, यस्तै केही हुन्छ कि?
हजुर, यो चराउन नजाँदाखेरि यो
भिडियो काटेर अहिले
तोरी हुन्छ। त्यसपछि तोरीपछि अब यसले चाहिँ अब यो सिसौहरू होइन, त्यसपछि यो इपिल भन्ने होइन, यिनीहरूको रस ल्याउँछ।
अँ।
अनि चाहिँ तपाईँको फलफुलको भयो, केराको भयो होइन,
ए
यो मौरी सबै चिजको रस ल्याउँछ। हेर्नुहोस्।
हो नि।
हजुर, चिउरीको होइन,
अँ, चिउरीको मौसममा चिउरीको।
हजुर चिउरीको, कोदोको, फापरको होइन, यो मौरी सबै चिजको रस ल्याउँछ।
अँ।
र सबभन्दा अझ महँगो मह भनेको तपाईँको चाहिँ उसको फापरको मह।
फापरको। फापर त यहाँ पाउँदैन होला घोराइतिर त।
यहाँ फापर यहाँ पाउँदैन, अलि माथि माथि यो माथितिर अलि चाहिँ पाउँछ।
अँ।
त्यो फापरको मह चाहिँ असाध्यै महँगो। त्यसपछि अब तपाईँको चिउरीको होइन,
यस्तै होला आएछ अगाडि।
अँ।
त्यसपछि जामुनहरूको मह होइन, यो जुन चाहिँ तपाईँको जडीबुटी जन्ने चाहिँ फलफुल छ नि, जडीबुटी जन्ने चाहिँ चिजहरूको चाहिँ मह चाहिँ अलि महँगो हुन्छ भन्छन्।
हजुर हजुर हजुर। एउटा
यो हाम्रो चाहिँ अब तोरी र लगभग तोरीको जस्तै नै हुन्छ। हामी चराउन जाँदैनौँ, चराउन जान भ्याइँदैन।
अँ।
पहिला हामीले चाहिँ पार्टनरमा गर्दा हामी चराउन गएका थियौँ।
ए
हामी पहिला यो चारजनाले चाहिँ पार्टनर गरेर चाहिँ पालेको हो कि हामीहरू पाँचजनाले।
हजुर हजुर। अँ।
एकजना चाहिँ पहिलेदेखि मौरी पालिराखेको चाहिँ गोपाल भीमकान्त बस्नेत भन्ने चाहिँ साथी हुनुहुन्छ।
अँ।
उहाँ चाहिँ पहिलेदेखि मौरी पालिराखेको मान्छे।
हजुर।
हामी अरू चारजना चाहिँ पहिला चाहिँ माओवादीहरू होइन, पूर्व माओवादीहरू के, कोही अब चाहिँ जनमुक्ति सेना, कोही अब चाहिँ हजुर हामी तिनजना चाहिँ जनमुक्ति सेना।
ए जनमुक्ति सेना। अँ। हजुर।
अब एकजना चाहिँ पूर्व मन्त्री लोकेन्द्र विष्ट, उहाँ हजुर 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 उहाँसँग चाहिँ सहभागी भएर हामीले यो पालेको हो।
ए अँ, मन्त्री पनि सहभागी हुनुहुँदो रहेछ। अँ। अहिले एक्लै गर्नुभएको छ कि?
अहिले एक्लै एक्लै छ हाम्रो सबैको, हामीले भ्याउन नभइने भयो, अब त्यही भएर एक्लै एक्लै छ।
ए अँ, आफ्नो तरिकाले गर्नुभएको छ नि।
हजुर, अहिले हामी खासमा यो तपाईँको चाहिँ उ बेलाको चाहिँ पार्टनर मध्येमा अहिले हामी दुईजना मात्रै यहाँ छौँ।
हजुर। अँ।
एकजना पूर्व चाहिँ के अरे पूर्व चाहिँ लडाकु होइन, शहीद विजय घलेको छोरा जेसिस, कमरेड जेसिससँग पनि थियो।
अँ। हजुर हजुर।
उहाँ अहिले अमेरिका हुनुहुन्छ।
ए ए उहाँ विदेश जानुभयो नि?
उहाँ अमेरिका गइसक्नुभयो।
अँ अँ अँ।
अब हामी चाहिँ अमेरिका नगएर यतै नै चाहिँ कृषि खेती किसानी गर्ने अहिले दुईजना।
तपाईँहरू अमेरिका यहीँ गराइरहनु भएको छ।
हजुर हजुर, हाम्रो लागि अमेरिका यहीँ हेर्नुहोस्, सबै यहीँ नै छ भन्नु पऱ्यो।
अमेरिका नि यहीँ, जापान पनि यहीँ, अस्ट्रेलिया नि यहीँ।
हजुर, जापान पनि यहीँ, अब चाहिँ होइन कोरिया पनि यहीँ भनेर एउटा चाहिँ गायककारले गाउनु भएको छ नि, त्यही हो हाम्रो लागि हेर्नुहोस्। अनि के खेती किसानी के जाति भन्ने अर्को एउटा कसले गीत गाएको छ नि, गरौँ भन्ने भन्छ नि, हो त्यस्तै त्यस्तै हो कि।
अँ।
हेर्नुहोस् यो खेती किसानी, यो कृषि पेसा त एकदम महत्त्वपूर्ण पेसा हो यो वास्तवमा हेर्नुहोस् होइन।
हजुर जे होस्। अँ एकदम।
तर यही पेसालाई हो यो बिना त संसारै चल्दैन नि त।
यो बिना त संसार चल्दैन त।
अब चाहिँ राज्य चलाउने मान्छेहरूले पनि यही खाएर होइन, किसानले उत्पादन गरेको चाहिँ खाने हो। तपाईँको अब चाहिँ आकाशमा चाहिँ उडाउने, भुइँमा गुडाउने होइन, सबैले त खेती किसान कृषि कृषकले गरेकै खाने त हो।
हजुर। हो।
कृषक भन्ने त वास्तवमा भगवान् हो कि मेरो लागि हेर्नुहोस् होइन, हेर्नुहोस् त्यही भएर किसान
अँ अँ। कृषक भगवान् हो, मौरीहरू झन् कृषकको पनि भगवान् हो।
हो, मौरी त झन् कृषकको पनि भगवान्। हेर्नुहोस् यो हेर्नु न, यो सानो सानो चाहिँ गरेर कसरी लिएको हुन्छ होइन, मान्छेले देखेको हुँदैन होइन।
अँ अँ।
तर यस्तो चाहिँ अब चाहिँ यो म हेर्नु त सिल गरेर बसेको छ होइन।
हो।
यो मौरी भनेको असाध्यै मेहनती, त्यही भएर
अनि अब यस्तो हुने रहेछ नि फाजु, यो घरभित्र यो राखिदिनु हुने रहेछ, यसलाई के भन्छ यो?
यसलाई चाहिँ तपाईँको चाका फ्रेम होइन, यो पुरै यसले फ्रेम भन्छ।
ए फ्रेम। अँ
अनि यो फ्रेममा पहिला एउटा आधार चाका भनेर तासिन्छ होइन, त्यो आधार चाकाले हजुर आधार चाका दिनुपर्छ।
अँ अँ, सानो सानो राखिदिनु पर्छ। अँ अँ।
यो आधार चाकाले यसले उठाउँछ, उठाएर यसरी मह हालेर सिल गर्छ। हेर्नुहोस् म अहिले तपाईँले एउटा आधार चाका पनि देखाइदिउँ ल, तल भर्खर राखेको छ हो, त्यसलाई यो आधार चाका भन्छ।
ए अँ अँ, हुन्छ हुन्छ हुन्छ। ए
अब यहाँ चाहिँ हाम्रो
अनि यो एउटा घमभित्र कतिवटा हुन्छ आधार चाका? ए आधार चाका अरे यो फ्रेम।
यो एउटा घमभित्र 9वटा राख्नुपर्छ। यो 9वटा फ्रेम राखेपछि राम्रो चाहिँ मौरीले 9वटा फ्रेम पनि यो हुन्छ।
फ्रेम। अँ
होइन।
अब रस निस्किसक्यो नि यो।
म निकालिसकेको छ। अब म निकालिसकेको चाकालाई फेरि चाहिँ यो मौरीको चाहिँ फेरि उसमा राखिदिनुपर्छ होइन। फेरि त्यसले उठाएर पछि त्यस्तै चाहिँ म भर्छ। माथि हाम्रो गाउँघरतिर के हुन्छ, स्वाट्टै काटेर फालिदिने चलन हुन्छ होइन, होइन र? यो उसको चाहिँ तपाईँको सेरेना मौरीको गाउँघरमा पाल्ने हाम्रो मौरीले सेरेना भन्छ होइन, यसलाई मेलीफेरा भन्छ।
पुरै फालिने हुन्छ क्या।
यो कोही कोहीले यसलाई विकासी मौरी पनि भन्छन् होइन गाउँघरतिर।
हजुर हजुर।
कसरी तान्छ त्यो म कसरी निकाल्छ त्यो?
हजुर,
म कसरी निकाल्छ त्यो?
यो म चाहिँ तल अहिले चाहिँ फ्रेममा लगेर तल चाहिँ घुमाइराखे होलान्। त्यहाँ यसको चाहिँ म निकाल्ने चाहिँ तल भाँडो छ, त्यो भाँडोबाट चाहिँ घुमाएर निकाल्छन्। अहिले तपाईँले मैले देखाइदिन्छु है।
यो निकालेको त होला म।
यो म निकालिसकेको यो, म निकालिसकेको
म निकालिसकेँ। यो फ्रेम ठ्याक्कै मिलाएर राख्नुपर्छ कि जताततै राख्नु हुन्छ, नत्र अटान्न होला नि,
यो ठ्याक्कै मिलाएर राख्नुपर्छ। हजुर, अटाउँदैन,
ढल्ने खतरा हुन्न।
हुँदैन। यो जस्तो यो सार्दा बेला त ढल्ने खतरा हुन्छ, यताउता हल्लिने खतरा हुन्छ।
ए त्यहाँ बस्ने गरा होला।
जस्तो मौरी चराउन जान बेला, मौरी चराउन जान बेला त यो चाहिँ टाइट गरेर लगाउनुपर्छ। तर यहाँ घर राख्दा बेला त यो जतातिर राखे पनि जस्तो राखे पनि केही फरक पर्दैन।
च्यापिने डर हुन्न फाजु यो।
चेपिन्छन् मौरीहरू, चेपिन्छन्, अलिअलि मर्छन्, मौरी काँटाले धेरै मर्छन्।
तल ठ्याक्कै तल भुइँ छोया छैन होला तल त्यो नि
भुइँ छुन्न, भुइँ छुन्न, भुइँ छुयो भने त्यो मौरी चाहिँ मौरी मरिहाल्छ।
मरिहाल्छ।
मौरी चाहिँ आवत जावत गर्ने ठाउँ हुन्न। त्यो भने तल भुइँमा पनि एक आँगुल जति यस्तो यस्तो एक आँगुल चाहिँ फरक हुन्छ तपाईँको। यो ठ्याक्कै यसमा चाहिँ 8वटा 9वटा होइन, 9वटाको ठ्याक्कै फ्रेम चाहिँ भयो भनेपछि योले चाका चाहिँ मोटो मोटो हाल्छ कि रस होइन। नत्र यो घारमा चाहिँ खास 10वटा अटाउँछ यस्ता फ्रेमहरू होइन।
हजुर,
तर चाहिँ हामीले राख्दैन होला, ठ्याक्कै तपाईँको 9वटा मात्रै राख्छौँ आजकलको सिजनमा।
त्यो अलिकति पातलो हुन्छ होला।
हजुर हजुर, यो जसरी यो जति पातलो भयो त्यसरी यसले चाहिँ म चाहिँ के अरे यसको चाहिँ महको चाहिँ बाक्लो हुन्छ।
अनि यो फ्रेम भन्नुभयो भने यो के कुन काठको गराउने हुन्छ?
यो सिसौ तपाईँको अमराई र अरू अरू रुखको पनि हुन्छ, तर यो सबै सिसौको हो। सिसौको चाहिँ फ्रेमलाई सिसौको घारलाई महँगो पर्छ।
सबभन्दा राम्रो सिसौ नै।
अरू तपाईँको अमराईको होइन, आँपको र अरू काठको चाहिँ मौरी घार अनि चाहिँ तपाईँको फ्रेमलाई सस्तो पर्छ।
सबभन्दा यो कुन काठकोमा अलि बढी चाका लाउने मह लाउने हुन्छ होला कि के हो?
अरूले विज्ञहरूले भनेको अनुसार यही चाहिँ टुनीकोमा बढी लाउँछ भन्ने कुरो छ के अरे।
ए तर तपाईँको अनुभव?
हजुर होइन, मेरो अनुभव पनि मैले त अहिलेसम्म सबै यो टुनीको मात्रै राखेको छु।
ए टुनीको मात्रै हो यो?
सबै मेरो घारहरू सबै टुनीको मात्रै छ।
फाजु अहिले 17 घार छ भनेर भन्नुभयो होइन?
हजुर,
यो सुरुवात गर्ने बेलामा कति घारबाट सुरुवात गर्नुभएको थियो?
सुरुवात गरेर बेला हामीले तपाईँको 5जनाले 10 घारबाट, 5जनाले 10 घार भनेपछि एउटाको दुईवटा घार, जम्मा दुईवटा घार।
10 घारबाट। दुईवटा घार
पोहोर नबेचेको भए अहिले मसँग चाहिँ लगभग 100 घार हुन्थ्यो।
100 घार हुन्थ्यो।
किनभने यो मौरी भनेको राम्रो छ भने यसलाई चाहिँ पछि 4 घार 5 घार बनाउन सकिन्छ कि
ए एकै वर्षमा?
एकै वर्षमा। तपाईँको यो अहिले यो 8 फ्रेम छ भने तपाईँको पछि फागुनदेखि उतातिर यसलाई फोर्न सकिन्छ। यसले चाहिँ एउटै घारको चाहिँ 4वटा 5वटा घार हुन्छ,
ए त्यसो भए मौरीको त्यो रानी फोड्ने हो कि बिना रानी नै त्यो बसाल्ने हुन्छ?
यसरी बढ्छ यो मौरी। तपाईँको बिना रानी राखिदिने, एउटामा चाहिँ रानी राख्ने, अरूमा चाहिँ त्यो तपाईँको बिना रानी बनाएर राख्ने, त्यो मौरीले आफै रानी कोष लगाउँछ।
ए अगाडि लागेको थियो नि त्यस्तै नि।
हजुर, अघि लगाएको थियो नि, हो त्यस्तै हो। त्यो अघि लगाएको के भने त्यो मौरीले चाहिँ रानी हुँदाहुँदै अर्को रानी कोष लगाएर चाहिँ भागेको हो, त्यसले घार छोडिदिएको हो होइन।
भाग्ने होला।
हजुर हजुर।
त्यसले चाहिँ आफसे आफ चाहिँ त्यो मौरी चाहिँ बढेर त्यस्तो भएको हो होइन। तर अब पछि तपाईँको फागुनदेखि उता तपाईँको चैत वैशाखसम्म होइन, जेठसम्म चाहिँ आफूले चाहिँ बनाउने हो। आफूले कति घार बनाउने होइन, त्यसको आधारमा त्यहाँ रानी कोष राख्ने हो, रानी बनाउने हो, रानी जन्माउने हो, राखिदिने, मौरीले आफै जन्माउँछ बनाउँछ।
ए भनेपछि कति लगानीबाट सुरुवात गर्नुभएको थियो? 2 घार प्रत्येक व्यक्ति भनेर भन्नुभयो,
हामीले त कति 10-10 हजार रुपियाँ उठाएर हो।
10-10 हजार।
हजुर,